नेपालका लागि जापानी राजदूत मासाशिशी ओगावाले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी फुलकुमारी महतो मेमोरियल अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर शिव शङ्कर शाहलाई मोबाइल क्लिनिक कार हस्तान्तरण गर्नुभएको हो। बिरामीको घरमै गएर उपचार गर्न सकिने विशेषज्ञ सेवा समेत उपलब्ध हुने व्यवस्था सहितको कार नेपालका लागि अति उपयोगी हुने अस्पतालको विश्वास छ। औषधि, चिकित्सक र बिरामीहरूलाई केयर गर्ने एउटा बेडको समेत व्यवस्था गरिएको सो क्लिनिक कार अस्पतालले मध्य तराईका सिराहा, सप्तरी, उदयपुर, सिन्धुली र धनुषाका बिरामीहरूको सेवामा परिचालन गर्ने योजना बनाएको छ।
यो एम्बुलेन्स एउटा प्रमुख उदाहरण हुनेछ एउटा ग्रामीण भेगको जनताहरूलाई चाहिँ सेवा प्रदान पुर्याउनमा। र यो एम्बुलेन्स विशेष गरेर जो बिरामीले चाहिँ हस्पिटल आउन गाह्रो हुन्छ या आउन जान अप्ठ्यारो हुन्छ, उनीहरूको लागि तुरन्त उपलब्ध गराउनलाई र घरमै गएर चाहिँ रिससिटेसन गरेर स्टेबल गरेर त्यसलाई चाहिँ हस्पिटलमा ल्याएर उपचार गर्नलाई हामीले प्रमुखमा प्रयोग गरेका छौँ।
अस्पताल प्रशासन र जापानमा अध्ययनरत नेपाली विद्यार्थीको संस्था आइज्याक नेपालको पहलमा मोबाइल क्लिनिक कार जापान सरकारले अस्पताललाई उपलब्ध गराएको हो। अस्पतालले सो सेवालाई ग्रामीण जनताको घर दैलोमा पुर्याउने व्यवस्थाका लागि सडकको उचित व्यवस्था गर्न सरकारसँग माग गरेको छ।